नमस्कार, स्वागत छ प्रवासी अनलाइन टक the टकमा। म विजयलक्ष्मी राई आइसकेकी छु। हरेक हप्ता आइतबार हामी आउने गर्दछौँ र विशेष गरेर नेपाल आदिवासी जनजातिहरूको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृतिलाई के कसरी जगेर्ना गरिरहेका छन् र कसरी प्रवासमै रहेर विशेष गरेर युएईमा रहेका आदिवासी जनजातिहरूले आफ्नो संस्कार संस्कृतिको कसरी जगेर्ना गरिरहेका छन् भन्ने विषयवस्तुका लाई लिएर हामी आउने गर्दछौँ। र यसै गरी यस संस्थामा आबद्ध रहेका विभिन्न अग्रज व्यक्तित्वज्यूहरूलाई हामी यस प्रवासी अनलाइन टक the टकमा विशेष निम्ताउने गर्दछौँ। नेपाल आदिवासी जनजाति महासङ्घ युएई शाखा समितिका निवर्तमान र भूतपूर्व अध्यक्ष श्री डियरराज गुरुङ हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु कार्यक्रम टक the टकमा।
धन्यवाद।
र विशेष त म आदिवासी सम्बन्धीकै कुराहरूलाई नै आज मेन जोड दिन चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ भनेको के हो?
अब नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने बित्तिकै सबभन्दा पहिला आदिवासी शब्दको अर्थमा हामी गयौँ भने आदि भनेको सुरु गर्ने भनेको हो, होइन? वासी भनेको त बस्ने भने हो, होइन? मतलब त कुनै पनि भूमिमा अरू कोही पनि मानवहरू नभइरहेको अवस्थामा जो आएर सबैभन्दा पहिला त्यहाँ बस्न थाले र त्यो भूमिलाई बस्ती योग्य बनाए, मानव बस्ती योग्य बनाए र त्यहाँ निरन्तर रूपमा अहिलेसम्म बसी आए, तिनीहरू भनेको त्यो भूमिको निम्ति आदिवासी भनेर चिनिन्छ। भन्नाले त कुनै पनि भूमि अरू कोही पनि थिएन, अरू कोहीले बनाइराखेको भूमिमा आएर उनीहरू बसेको होइन। त्यो वन जङ्गल थियो होला, चाहे त्यो झाडी थियो होला कि त्यहाँ आएर सुरुमा त्यसलाई फाँडफुँड गरेर खनीखोर्सी गरेर बसोबास गर्न थालेको र अहिलेसम्म पनि आएर त्यहीँसम्म पनि त्यहीँ बसिरहेको जुन बासिन्दाहरू छ त्यो बासिन्दालाई आदिवासी भनिन्छ। र नेपालमा आदिवासी भनेर किन भनेको भन्दाखेरि नेपालमा त्यस्ता थुप्रै भूमिहरू छन् जुन भूमिहरूमा के अरे हाम्रा पिता पुर्खाहरूले खनीखोर्सी गरेर त्यसलाई बस्तीयोग्य बनाएर त्यहाँ बिस्तारै उनीहरूको सङ्ख्याहरू पनि बढ्दै बढ्दै गएर, होइन, बनेका त्यस्ता भूमिहरू छन्। अब देश बन्नको लागि भूमि र जनता चाहिन्छ, होइन? त्यो भूमि र जनता भएको जुन त्यो ठाउँहरू थियो, त्यो ठाउँहरू विभिन्न ठाउँहरू मिलाएर गुरुङहरूले बनाएको भूमि, खसानहरूले बनाएको भूमि, थारूहरूले बनाएको भूमि, तामाङहरूले बनाएको भूमि, आदिवासी जनजातिहरूले जुन बनाएको भूमिहरू मिलाएर अहिले नेपाल बनेको छ, होइन? त्यस कारणले हामी त्यो भूमिको आदिवासी भए तापनि अहिले आएर चाहिँ त्यो भूमि चाहिँ नेपालभित्र पर्ने र हामी सबै त्यो मानव जुन छौँ, मानवहरू नेपाली बनेको हुनाले नेपाल सिँगै देशको निम्ति हामी आदिवासी भनेको हो र नेपालको आदिवासी भन्नुको कारण त्यो हो।
आदिवासी जनजाति महासङ्घ युएईमा स्थापना गर्नुको मेन उद्देश्य चाहिँ के रहेको थियो नि?
अब आदिवासी भनेको त मैले भनिहालेँ है, जनजाति भनेको पहिला भन्नुपर्ने हुन्छ। त्यसपछि अनि किन आदिवासी जन्य जनजाति जन्य संस्थाहरू किन खोल्ने त भन्ने कुरा हामी अलिक स्पष्ट रूपले बुझ्न सक्छौँ। जनजाति भनेको चाहिँ के त भन्दाखेरि नेपालमा भएको विविध किसिमको जाति तथा समुदायहरू मध्येमा खास गरी यो हिन्दू वर्णाश्रम व्यवस्थाभित्र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छ नि, त्यो एउटा धार्मिक संरचना छ, होइन? त्यो भित्र नपर्ने, होइन, न ब्राह्मण हो न वैश्य हो न शूद्र हो न के अरे होइन क्षेत्री हो, केहीमा पनि नपर्ने, आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा भएको र नेपालको हकमा भन्दाखेरि सयौँ वर्षदेखि राज्य सञ्चालनमा अलिकति उनीहरूलाई के अरे अलग गरिएको, होइन, राज्य सञ्चालनमा मेन मूलधारमा आउन नदिएको जति पनि समुदायहरू छन् उनीहरूलाई हामी जनजाति भनेर चिन्छौँ। जनजाति नेसनालिटी भन्छ अङ्ग्रेजीमा, होइन? त्यसैले मैले अहिले नै भने आदिवासी जनजातिहरू भन्ने बित्तिकै उसको आफ्नै किसिमको भाषा धर्म छ। जस्तो गुरुङको जे भाषा धर्म संस्कृति परम्परा र उसको ऐतिहासिक थातलो छ, तामाङको फरक छ त्योभन्दा, होइन? के अरे चाहिँ मगरको फरक छ, के अरे अर्को आदिवासी जनजातिहरूको फरक छ। त्यो सबैको विविध खाले छ, आफ्नो आफ्नै छ, होइन? त्यो आफ्नै भाषा धर्म संस्कृति परम्पराहरू सभ्यताहरू विकास गरेको हुनाले, इतिहास भएको हुनाले, पहिचान भएको हुनाले त्यो विषयलाई चाहिँ के अरे सम्वर्धन, संरक्षण, सम्वर्धन र विकास गर्नको निम्ति, होइन, र हाम्रो आफ्नो सभ्यता, हाम्रो त्यो सबै हाम्रो पहिचान भनेको चाहिँ के त भन्दाखेरि हाम्रो आत्मसम्मान हो क्या। हामी के हौँ त?
भन्ने हाम्रो स्वाभिमान हो, हाम्रो गौरव हो। इतिहासहरू भनेको चाहिँ होइन, हामी के हौँ भनेर चिनाउने चिज हो। हामी के हौँ भन्नुको मतलब तपाईँ के हो भन्नुको मतलब के हो, तपाईँको आत्मसम्मानको विषय हो नि त त्यो, होइन? ती विषयहरूलाई बचाइराख्नुपर्छ। त हामी मान्छेलाई एउटा भन्छ नि, उसको भाषा धर्म संस्कृति हराइदिनु, मान्छे त्यसै हराउँछ। त्यो एउटा अब दुई खुट्टा उभिएर मात्रै त्यो हुँदैन, उसको आफ्नो आत्मसम्मानको विषयहरू छ नि त। त्यसलाई संरक्षण, सम्वर्धन, विकासहरू गर्ने उद्देश्य र हाम्रो समुदायहरूको, सिङ्गो समुदायको उत्थान गर्ने के अरे उद्देश्यले खोलिने हो नेपालमा पनि। र यहाँ विदेशमा किन खोल्नुपर्ने त भनेको त विदेशमा त झन् साह्रो हामी विभिन्न खाले देशहरूको मान्छेहरूसँग घुलमिल हुन्छौँ, होइन? अनि मल्टिकल्चरमा हामी यहाँ घुलमिल भइरहँदाखेरि त हामीले झन् साह्रो हाम्रो आफ्नो मौलिक भाषा, धर्म, संस्कृति, परम्पराहरू त बिर्सिँदै जाने र अरू आयातित र अरू देशका अब यसो के अरे भाषा, धर्म, संस्कृतिहरूसँग अभ्यस्त हुने भएको हुनाले झन् विदेशमा चाहिँ देशमा भन्दा पनि, देशमा त अब सबैजना थुप्रै छन्, यहाँ त विदेशमा आएको अरूकोसँग मिसिन्छ, झन् साह्रो बिर्सेर जाने र हामी आफ्नो पहिचान नै गुमाउँदै जाने, आफ्नो मौलिक पहिचानहरू गुमाउँदै जाने भएको हुनाले त्यसको के अरे बचावट गर्नको निम्ति, त्यसको रक्षा गर्नको निम्ति विदेशमा के अरे जातीय संस्थाहरू खुलेका हुन्। र त्यसको जातीय संस्थाहरू मिलिसकेपछि तिनीहरूले के अरे चाहिँ एकरूपता ल्याउनको लागि, उनीहरूको बिचमा को एकतालाई अझ मजबुत गर्नलाई फेरि उनीहरू आफै मिलेर महासङ्घ, पहिला महासङ्घ भएर जातीय संस्थाहरू खोल्नु गएको होइन। जब जातीय संस्थाहरू खुल्छ अनि
थोरै कुरा मैले यसमा काटेँ। जस्तै नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ कस्तो संस्था हो त वास्तवमा चाहिँ?
यो नेपाल आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ पहिला जातीय संस्थाहरू हुन्छ, पहिला जातीय संस्थाहरू संस्था खुलेको हुन्छ, त्यो संस्था संस्था मिलेर अनि महासङ्घ बनाइन्छ। त्यसैले यो जनजाति महासङ्घ भित्र चाहिँ यसको सदस्यहरू भनेको चाहिँ संस्था मात्रै हुन्छ, व्यक्ति हुँदैन, व्यक्ति हुँदैन, संस्था मात्रै हुन्छ। जस्तो अहिले यहाँ 11वटा संस्थाहरू छन्, अनि त्यो संस्था संस्था मिलेर बन्ने भएको हुनाले यसलाई महासङ्घ भनिन्छ। महासङ्घ भनेको सङ्घ मात्रै नभएर महासङ्घ भनिएको। र अब एक आपसमा सरसहयोग गर्ने कुराहरू होइन, विदेशको ठाउँमा दुःख पिर मर्काहरू पर्दाखेरि साथ दिने विषयहरू त छैन, त्यो त सिँगै नेपालीहरूको बिचमा पनि गर्नै पर्छ होइन। र हामी त्यसमा हामी पनि छौँ, सबै नेपालीहरूसँग मिलेर त्यो काममा हामीले गरिरहेको छौँ। र हामी सबै क्षेत्रमा सबैजना पुग्न नसक्ने भएको हुनाले निश्चित रूपमा कसैले झापाली समाज खोलेछ भूगोलको आधारमा होइन, कसैले चाहिँ राजनीतिक आस्थाको आधारमा राजनीतिक प्रवास सङ्गठन खोलेछ, कसैले अब त्यस के अरे चाहिँ पेसाको आधारमा अब पत्रकारिता सङ्गठनहरू खोलेको छ। त्यस्तै हामीले समुदायको आधारमा खोलेको र कुनै न कुनै क्षेत्रमा कुनै न कुनै आधारमा हाम्रो नेपालीहरूलाई, सिँगै नेपालीहरूलाई चाहिँ के अरे सहयोग गर्नुपर्छ र उहाँहरूको बिचमा रहनुपर्छ र दुःख पिर मर्काहरू आपसमा साटसाट गर्नुपर्छ भनेर खोले।
तर आदिवासीहरू त आफैमा चाहिँ प्रसङ्गमा रहेको छ नि, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति र आफ्नो विशेष गरेर चाहिँ ड्रेसबाटै चिनिन्छ नि। यो संस्था खोल्नुको जरुरत त छैन नि, तर तपाईँहरूले गर्नुभयो। यो विशेष तपाईँहरूको उद्देश्य चाहिँ के रहेको छ?
त्यसरी के अरे हामीले यो जुन अहिले लगाइरहेको छ, तपाईँले पनि लगाइरहनु भएको छ नि, यो तपाईँले लगाउनु भएपछि पो देखिन्छ त। तपाईँले लगाउनु छोड्नु भने के हुन्छ? यसको महत्त्वलाई तपाईँले बुझ्नुभयो भने त के अरे लगाउने हो। ए के पनि होइन, ए किन लाउने यो भनेर भन्न थाल्नु भने त लगाउनु तपाईँ भुल्नुहुन्छ, तपाईँ पनि भुल्नुहुन्छ, तपाईँको भोलि सन्तानहरूले सबैले भुल्दै जाने हो। यसको महत्त्वलाई गौण बनाउँदै जान्छ। अन्त विदेशमा मैले अघि भनिनँ, विदेशमा त झन् साह्रो यहाँ प्यान्ट स्यान्ट लगाएर चटक्क परेर चाहिँ हिँडिरहेको हुन्छ होइन। आफूलाई पनि त्यस्तो बनाउनलाई यो त ए हामीले के के पो लाउँदो रहेछ यो त, यसको के काम छ यो त भनेर झन् विदेशमा त बिर्सिने क्रम त्यो अरूको संस्कृतिहरूसँग अभ्यस्त भएर। तर जब हामी यसरी तपाईँले अहिले लगाइरहनुपर्छ नि, यो किन लगाएर गौरव फिल भइरहेछ तपाईँलाई, म आफू जस्तो भइरहेको छु भन्ने तपाईँलाई फिल भइरहेछ नि होइन। त्यो महत्त्व तपाईँले बुझ्नु भएको छ र लाउनु भयो। यो लाउने त तपाईँ नै हो, नलाउनु पनि सक्नुहुन्थ्यो, लाउनु पनि सक्नुहुन्थ्यो। तर मूल कुरा चाहिँ तपाईँको मानसिकतामा त्यसको महत्त्व कति छ, त्यसमा तपाईँ कति अभ्यस्त हुन्छ, त्यसमा तपाईँ कतिको गौरव गर्नुहुन्छ। तपाईँले भुल्दै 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 जानुभयो भने भोलि एउटा लामो समय त्यो भएपछि त्यसको महत्त्वलाई तपाईँले गौण ठान्नु थालेपछि तपाईँ लाउनै छोड्नुहुन्छ। तपाईँ आफ्नो भाषा पनि बोल्नु छोड्नुहुन्छ, आफ्नो संस्कृति अनुसार चाहिँ गर्ने कुराहरू पनि यो त के अरे त्यसको महत्त्व नबुझेपछि छोड्दै छोड्दै जानुहुन्छ। विदेशमा त्यसको खतरा झन् बढी हुन्छ।
जस्तै लाएर बसिरहेका र हामीले चाहिँ गरिरहेका छौँ र बुझेका छौँ भने नबुझ्नेहरूको लागि चाहिँ तपाईँले कसरी स्पष्टीकरण दिन सक्नुहुन्छ र उहाँहरूलाई पनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने खालको सन्देश दिन चाहनुहुन्छ?
यही हो, त्यसैले नै संस्था चाहिने। जस्तो म एक्लैले होइन सबैलाई भन्दै हिँडेँ भने सायद त्यो त्यति प्रभावकारी नहोला। सङ्घ संस्थाहरू भएपछि अन्य पनि थुप्रै कामहरू, एक आपसमा सरसहयोगहरू गर्ने कामहरू, हाम्रा चाडबाडहरूलाई चाहिँ भव्य रूपमा मनाउने कामहरू हामी गर्न सक्छौँ, थुप्रै कामहरू सङ्गठित रूपमा गर्न सक्छौँ नि त। अनि यी जुन तपाईँले भन्नुभयो नबुझेकाहरू अर्थात् त्यसको महत्त्वलाई कम आँक्नेहरू छन्, उनीहरूमा पनि जब धेरैजना मान्छेहरूले यसलाई सही ठाने त तपाईँ म ग्यारेन्टी साथ भन्छु, यो जुन लुगा लगाइरहनु भएको छ नि, यो यदि अरू राईहरूले नलाउने हो भने तपाईँ एक्लै लाएर हिँड्दाखेरि तपाईँलाई आफूलाई जोकर फिल गर्नुहुन्छ। त्यो किराँत राई आएका छ नि, त्यसले यस्ता यस्ता कार्यक्रमहरू बेला बेलामा गरिरहन्छ कि सबै यसरी किराँत वेशभूषामा सजिएर आउँछ। अनि त्यो भएपछि तपाईँलाई पनि लाउँ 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 लाग्छ। अर्को जसले लगाइरहेको छैन उसले पनि देख्यो नि, ओहो हाम्रो किराँती के अरे चेलीहरू यसरी दिदीबहिनीहरू त यसरी लाएर हिँड्दो रहेछ, म पनि यता प्यान्ट सेन्ट लाएर हिँडेर चाहिँ म पनि यो कार्यक्रममा आउँछु भनेर आउँछ नि। भन्नु मतलब उनीहरूलाई मोटिभेट गर्ने हो कि त्यसको महत्त्व बुझाउन लाने र अरू सबैले गरिरहेको रहेछन् है, सबैले त्यो हाम्रो आफ्नो संस्कृतिहरू, मौलिक संस्कृतिहरूको महत्त्व बुझेका रहेछन्, म मात्रै पनि नबुझ्ने रहेछु भन्ने के अरे उनीहरूलाई नलागोस् भनेर पनि सङ्गठित रूपमा अहिले तपाईँले देख्नु भएको छैन, पछिल्लो समय धेरै समय भएको छैन, हाम्रो सानसाना बालबच्चाहरू पनि जस्तो मेरो घरमा मेरो छोरीहरूलाई गुरुङ ड्रेस बनाइदिएन भने मेरो गुरुङ ड्रेस चाहिँ खै उसको सेट हुनुपर्छ एउटा पुरा त्यसमा। पहिले सुरु सुरुमा त्यो गुरुङ ड्रेस लाउनेलाई के लगाएको भनेर हाम्रो नानीहरू हाँस्थे भने अहिले सबैले लाउनु थालेपछि ए यो त हाम्रो गुरुङ, हाम्रो आफ्नोपन जुन आफ्नो मौलिकपन छ नि त्यसप्रति उहाँहरू आकर्षित बन्नुहुन्छ। सङ्गठित रूपमा गर्दाखेरि त्यो फाइदा हुन्छ। एक्लै एक्लै गर्दाखेरि तपाईँ एक्लै गर्दाभन्दा सङ्गठित रूपमा गर्दा राम्रो हुने भएको हुनाले के अरे जातीय संस्थाहरू पनि यहाँ खुलेको हो। आफ्नो के अरे चाडबाड मनाउँदा लोसार त पहिला यहाँ बस्ने गुरुङहरू जुन तमु समाज खुलेको थिएन होला, त्यतिखेर पनि घर घरमा त मनाउँथ्यो होला नि होइन, एकजनाले मनाउँथ्यो अर्को मनाउँथ्यो, तपाईँलाई थाहा थियो? अहिले तमु समाजले पुरा ठुल्ठुलो लोसार कार्यक्रमहरू गर्छ, थाहा छ नि त्यो त होइन। यसरी म आफ्नो भाषा धर्म संस्कृतिहरूप्रति गौरव गर्नको लागि, आकर्षित गर्नको लागि हामीले सङ्गठनहरू खोल्ने हो।
जस्तै तपाईँ नेपाल आदिवासी जनजाति महासङ्घमा 2 वर्षका कार्यकाल चाहिँ अध्यक्षको पोस्टमा बिताउनु भयो, त्यतिखेरसम्म तपाईँहरूले के कस्ता कार्यहरू चाहिँ नयाँ ल्याउनु भयो? त्योभन्दा अगाडिका जुन हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, भूतपूर्व अध्यक्षहरू हुनुहुन्थ्यो, त्यतिखेर एकदमै संस्था चाहिँ सुस्त भएको थियो भन्ने थियो होइन, त्यस्तो हल्ला चलेको थियो। तपाईँको कार्यकालमा चाहिँ तपाईँले कसरी चाहिँ भूमिका खेल्नुभयो?
अब विशेष गरी यो जनजाति महासङ्घ 2007 सालमा खुलेको हो होइन। खुलेको समयदेखि एउटा त्यसमा एउटा अलग्गै प्रसङ्ग थियो, त्यो खुल्नु नै ठुलो कुरा थियो।
यहाँ चाहिँ खोलेको कहिले र यो संस्था चाहिँ कसरी चाहिँ चलिरहेको छ र कस्तो खालको चाहिँ हो होइन, र युएईमा कहिलेबाट तपाईँले स्थापना गर्नुभयो? यो नेपालमा छ कि छैन? धेरै आम जनता पब्लिकहरूले भन्छन् यो आदिवासी जनजाति महासङ्घ चाहिँ नेपालमा छैन भन्ने कुराहरू सुनिन्छ, के यो राइट हो?
त्यो त उहाँहरूले एकदम पटक्कै ज्ञान नभएको मान्छेहरूले भन्नुभएको हो होइन। यहाँ चाहिँ हामीले 2007 साल, सन् 2007 सालमा खोलेको हो। तर नेपालमा चाहिँ 2047 सालदेखि नै, सन् पनि हो नि त्यो विक्रम 2047 साल जुन खुल्ला राजनीति आयो त्यस बेलादेखि नै नेपाल आदिवासी जनजाति महासङ्घ खुलेको हो। र त्यहाँ पनि त्यसरी पहिला जातीय संस्थाहरू खुलेर त्यो जातीय संस्थाहरू मिलेर एउटा महासङ्घ बनाएको छ। र नेपालमा भएकै जुन नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय के अरे परिषद सचिवालय छ, त्यसको सम्बोधन लिएर नै त्यसको प्रवास शाखाको रूपमा हामीले नेपाल आदिवासी जनजाति महासङ्घ UAE, Qatar, Malaysia, UK, Australia जहाँ जहाँ भने नि त्यसको शाखा खोल्ने हो। हाम्रो मूल हेड अफिस भनेको चाहिँ कहाँ छ? मूल संस्था भनेको चाहिँ नेपालमा छ। तर नेपालमा अहिले होइन 59वटा जातिहरू त्यसमा आबद्ध छन् र यहाँ पनि सम्भव भए चाहिँ कति जातीय संस्थाहरू छन्, सम्भव भए जति सबैलाई हामीले आबद्ध गराउने हो। अहिलेसम्म हामी नेपाल आदिवासी जनजाति महासङ्घ युएमा चाहिँ 11वटा संस्थाहरू छन्। त्यस कारणले यो नेपालमा छैन, यहाँ मात्रै के खोल्या होला किन खोले होला भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई एकदम नेपाल आदिवासी जनजाति महासङ्घको बारेमा केही पनि थाहै नभए मान्छेहरूले भन्नुभएको हो, होइन? त्यो यो नेपालमा छ, त्यसैबाट सम्बन्धन लिएर हामीले के अरे यहाँ प्रवास शाखा खोलेको।
युएईमा रहेका सङ्घ संस्थाहरू धेरै छन्, त्यो सङ्घ संस्थाहरू र साथै पत्रकारहरू र साथै तपाईँलाई नेपाल राजदूतावासहरूले के कसरी सहयोगहरू गरिरहेका छन् र कुन दृष्टिकोणले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घलाई हेरिरहेका छन्?
यो हामीले स्थापना कालहरूमा चाहिँ अलि साथीभाइहरूले होइन प्रवासको ठाउँमा पनि यो जनजाति संस्था खोल्ने, जनजाति महासङ्घ खोल्ने, जनजाति जनजाति भने नेपाली नेपाली भन्नुपर्छ भन्ने खालको कुराहरू अलि सामान्य भ्रमहरू चाहिँ आएको थियो। जब हामी खोलेर सुरु गर्न थाल्यौँ र हामीले यो बुझाउने प्रयास गऱ्यौँ कि आदिवासी जनजातिहरूले जुन आफ्नो भाषा, धर्म, संस्कृतिहरूको उत्थानको निम्ति विकास, संरक्षण, सम्वर्धनको लागि जे गरिरहेको छ त्यो अन्ततगत के हो त भन्दा नेपालीहरूको के अरे संस्कृति हो नि, नेपालीको संस्कृति हो नि, होइन? जस्तो मानिलिउँ नेपालको कहीँ रिप्रेजेन्ट गर्नु पर्दाखेरि हामी हाम्रो के अरे आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृतिहरू, हाम्रो कल्चरहरू, हाम्रो नृत्यहरू देखाउने होइन? त अन्ततगत त्यहाँ जाँदा कसको रिप्रेजेन्ट गर्दछ? नेपालीहरूको। त्यसै कारण हामीले जुन गर्नु खोज्यो तपाईँ भिन्न गऱ्यो भने नठान्नुहोस्। यो हामीले सबै सेक्टरमा पुरै नेपालीहरूको बिचमा हामी सायद क्रियाशील हुन सक्दैन होला। त्यसैले हामीले पनि एउटा सेक्टर निर्धारण गरेको कि यो आदिवासी जनजातिहरूको सेक्टर हो। तर अन्तमा गएर हामीले गर्नु खोजेको भने नेपाली धर्म, संस्कृति, परम्पराहरूको नै जगेर्ना गर्नु खोजेको हो भनेर उहाँहरूलाई बुझाइसकेपछि पछिल्लो समयमा साथीहरूको सबैको के अरे चाहिँ सोच सकारात्मक बनेको छ र हो रहेछ, उहाँहरूले जे गरिराख्नु भएको छ वास्तवमा अन्ततगत नेपालीहरूकै संस्कृति धनी भइरहेको रहेछ, यही संरक्षित भइरहेको रहेछ, विकसित भइरहेको रहेछ भन्ने सोचहरू छ। सबै के अरे कोही साथीहरू त सङ्घ संस्थाहरूलाई हाम्रो बारेमा कुनै मिसअन्डरस्ट्यान्डिङहरू, भ्रमहरू छ भने हामीले बेला बेला भनिदिने पनि गर्छौँ यो कुरा है। र हामीले सोच्ने कुरा चाहिँ हामी जनजाति जनजाति मात्रै भनेर चाहिँ अरू नेपालीहरूको विषयमा केही पनि सोच्दैनौँ अथवा उनीहरूको विरुद्धमा हौँ होइन भन्ने कुरा चाहिँ नसोच्नु होला। किनकि हामीले एउटा सेक्टरलाई जसरी झापाली समाजले झापा खोलेर लमजुङ सम्पर्क समितिले लमजुङको कुराहरू गरिरहेको छ होइन, लमजुङीहरूको हितको कुरा गरिरहेको छ, किनकि उसले सबैको सक्दैन, कुनै न कुनै एउटा सेक्टरलाई जिम्मा लिए जस्तै हामीले आदिवासी जनजातिहरूको सेक्टरलाई जिम्मा लिएको मात्र हो। तर अन्तमा लमजुङे भने पनि नेपाली हो, झापाली भने नि नेपाली हो, पत्रकार भने नि नेपाली हो, आदिवासी जनजाति भने नेपाली हो। गर्नु खोजेको के त? हित कसको गर्नु खोजेको भन्दाखेरि नेपालीहरूको हित गर्नु खोजेको हो। त्यसैले यो कुराहरू जति धेरै साथीहरूले बुझी पनि सकेका छन् र उहाँहरूले हामीसँग सहकार्य पनि गरिराख्नुहुन्छ। हामी सबै त्यत्रो संस्थाहरू मिलेर यस्तै पनि बुद्ध जयन्तीहरू सबै मिलेर मनायौँ। अहिले बाढी पीडित पनि सबै संस्थाहरू मिलेर बनाएको छु। यो जनजाति महासङ्घ प्रतिको अहिलेको जुन सोच सबै सङ्घ संस्था साथीहरूको राम्रो छ, सकारात्मक छ। अहिले त उहाँहरूलाई त्यस्तो अनौठो लाग्दैन। सुरु सुरुमा जे जस्तो लाग्थ्यो त्यसलाई हामीले चिरेर ल्याएका छौँ र हामी नेपाली सिङ्गो समुदायकै एउटा हिस्सा हौँ र नेपाल र नेपालीकै लागि हामीले जे गर्दैछौँ त्यो गरिरहेका छौँ भनेर हामीले बुझाउन सकेका छौँ। अब एमबिसीहरूसँग पनि सहकार्य नै भइरहेछ राम्रै, उहाँहरूसँग पत्रकारहरूज्यूहरूसँग पनि हाम्रो राम्रै के अरे सहकार भइरहेछ। खास गरी प्रवासी अनलाइनलाई त म मुरीमुरी धन्यवाद दिन चाहन्छु होइन।
जस्तै मैले सोधेँ तपाईँलाई आदि जस्तै 23औँ, 25औँ, 25 61औँ बुद्ध जयन्ती चाहिँ हामी मिलेर मनायौँ भन्नुभयो होइन। तर त्यतिखेरको कुराहरूमा चाहिँ तपाईँ जुन आदिवासीका केही व्यक्तिहरूले चाहिँ होइन पत्रकारज्यूहरूलाई एकदमै गाली गर्ने कुराहरू फेसबुक सञ्जालतिर आइरहेको थियो र हाम्रो न्युज लेखेन भनेर चाहिँ गाली गरेका रे भन्ने चाहिँ आइरहेको छ। के यो सत्य हो? किन तपाईँ गाली गर्नुभएको थियो नि?
होइन, हामीले गाली चाहिँ गरेका चाहिँ होइन, बरु यो कुरो चाहिँ उहाँहरूलाई एउटा स्मरण गराएको चाहिँ हो कि तपाईँहरू पत्रकार भएर पत्र के न्युजै लेख्नु, त्यत्रो फङ्सन भइरहेछ, सानो सानो फुच्ची कोठाभित्र भएको दुई चारजना मिलेर बुद्ध जयन्ती मनाएर भनेर तिन चारवटा अनलाइनहरूमा आउँछ। अनि हाम्रो 45 संस्था सबै मिलेर त्यत्रो भव्य कार्यक्रमहरू गरेर त्यसको एउटा न्युज पनि आउँदैन। खास गरेर पत्रकार महासङ्घभित्र भएका साथीहरूबाट एउटा न्युज पनि नआउनु भनेर चाहिँ हामीलाई अचम्म लागेर केही व्यङ्ग्य चाहिँ गरेकै हो।
तपाईँहरूले पत्रकारज्यूहरूले समाचारहरू लेख्ने कामहरू गर्दै हुनुहुन्न, हामी सन्तुष्ट छैनौँ। किनकि हामी 45 संस्था भनेको त हामी पब्लिक हो नि त, जनताहरूको प्रतिनिधिहरू हो। त्यो 45 संस्थाले गरेको भनेको सबै जनताले गरेको। त्यतातिरको तपाईँहरूलाई वास्तै छैन भने हामी त्यो 45 संस्थाले तपाईँलाई पत्रकार भन्ने कि नभन्ने भनेर मैले प्रश्न गरेको हो। त्यो भनेको उहाँहरूप्रति कुनै पूर्वाग्रह राखेर भन्दा पनि तपाईँहरूले जुन पेसा होइन अपनाएर तपाईँहरू सङ्गठनहरू खोलेर बसेको भनिराख्नु भएको छ, त्यस्तो चाहिँ हामीले लाग्नु छोड्यो पछिल्लो समयमा भनेर उहाँहरूलाई स्मरण चाहिँ गराएको हो। तर नत्र हामी अब जनजाति महासङ्घ अथवा हामी 45 संस्था कुनै आधिकारिक रूपमा कुनै सङ्घ संस्थाहरूसँग होइन कुनै व्यक्तिहरूसँग त्यस्तो वैमनस्यता गर्ने नीति हाम्रो हुँदैन। तर कोही कोही बेला किनकि अन्तर सम्बन्धित छ नि त, के अरे यहाँ पब्लिकहरूले गतिविधिहरू गर्छ होइन, अनि पत्रकारहरूले त्यो विषयलाई उठान गरेर के अरे पब्लिकमा लगिदिने समाचारहरू बनाउने हो। अब गतिविधि गरेन भने पत्रकारले मसला पाउँदैन, अरू के अरे गतिविधि गर्यो पत्रकारले लेखिदिएन भने फेरि त्यो के अरे म्यासेज बजारमा जाँदैन होइन, सबैतिर जाँदैन, न्युज जाँदैन। अनि त्यो किन गर्नु भयो भनेर हामीले प्रश्न चाहिँ गरेको हो। तर त्यो अरूले भन्नेले के के भन्छ र अब होइन विरोध गरेर चाहिँ पत्रकार महासङ्घ नै चाहिँदैन भन्यो, के के भन्यो, त्यो क्वेसन त पब्लिकले गऱ्यो भने त उहाँहरूले स्वीकार्नुपर्छ नि, ए हाम्रो यहाँ कमी कमजोरी भएछ, सुधार्नु पर्ने रहेछ भन्ने त अब महसुस गरोस् भन्ने चाहिँ हामीले चाहेको हो। तर अरू त्यो के के गाली गलौज गर्यो भन्ने कुराहरू चाहिँ अरू अरू मान्छेहरूले उठाएको विषयहरू हुन्।
यस्तो पनि छ नि त अहिले पब्लिकमा जति पनि र फेसबुक सञ्जाल र फेसबुक स्ट्याटसदेखि लिएर र चाहिँ विभिन्न न्युजहरूमा पनि यसरी आइरहेको छ, आदिवासी महासङ्घका व्यक्तिहरू चाहिँ जस्तै होइन गैर जातिहरूलाई गाली गरेर बसिरहन्छन् होइन, र त्यस पछाडिबाट चाहिँ अब सहकार्य गर्न मान्दैनन्, तर गालीबाटै फेसबुकको स्ट्याटसबाटै गाली विधि गरेर बस्छन् भनेर भन्छन्। तर किन तपाईँ यसरी गैर जातिहरूलाई नै त्यो तोकेर चाहिँ गाली गर्नुभएको हो नि?
होइन, त्यो हो उहाँहरूले पहिले सुरु सुरुमा झन् साह्रो त्यो कुरा झन् उठ्थ्यो है। अनि हामी आदिवासी जनजातिहरूले आफ्नो मुद्दाको सवालहरूलाई उठाउँदाखेरि, समुदायहरूको मुद्दाहरूलाई उठाउँदाखेरि उहाँहरूलाई चाहिँ हाम्रो विरुद्धमा भनेको जस्तो लाग्थ्यो होइन, हाम्रो विरुद्धमा भनेको जस्तो लाग्थ्यो र हामीलाई गाली गरेको होला जस्तो लाग्थ्यो। तर झन् यसमा त स्पष्ट हुनुपर्छ, हामी हरेक मानव समुदायहरू जुन जातीय समुदायहरू छ, जातीय समुदायहरूको आफ्नो भाषा, धर्म, संस्कृतिहरू, परम्परा, आफ्नोपन, आफ्नो मौलिकपनको कुराहरू गर्ने, त्यसलाई के अरे फल्न फुल्न दिनुपर्छ, विकसित हुनुपर्छ, राज्यले त्यसलाई चाहिँ विशेष के अरे ध्यान पुर्याउनुपर्छ भनेर माग गर्ने के अरे समुदायहरू हौँ। त्यसैले हामीले अरूलाई म गुरुङ हुँ भन्छु, उहाँ राई हुनुहुन्छ, उहाँ शेर्पा हुनुहुन्छ, उहाँ थारू हुनुहुन्छ भनेर हामी भनेर उहाँहरूको हामी सबैको आफ्नै किसिमको विशेषताहरू छ होइन, प्रकृतिले दिएको र हाम्रो पिता पुर्खाहरूले के अरे चाहिँ विकसित गरेको आफ्नो संस्कार संस्कृतिहरू छ। यी विभिन्न कुराहरू अलग अलग छन् होइन। यो कुरालाई राज्यले पहिचान गर्नुपर्छ भनिरहँदाखेरि अनि हामी नै अर्को जाति समुदायलाई गाली गर्ने भन्ने कुरा आउँदैन। त्यो उहाँहरूलाई हाम्रो आफ्नो कुराहरू गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ गाली गरेको हो कि जस्तो लाग्छ। जस्तो अब म धेरैले
तर यसरी गाली गरेकै हो भनेर भनिन्छ नि त, किन?
होइन, त्यस्तो म त्यही कुरा क्लियर गरिदिनु खोज्दैछु। जस्तो म गुरुङको छोरो होइन, गुरुङको छोरो भन्ने बित्तिकै के हुन्छ, मेरो नाक थेप्चो हुन्छ होइन, म अलि छोटो छोटो कदको हुन्छु, किनकि म गुरुङ हो, त्यो प्रकृतिले मलाई दिएको गुरुङ के भन्ने त्यसलाई गुरुङत्व, मेरो गुरुङको एउटा मानवीय गुण हो होइन, प्रकृतिले दिएको गुण हो। जस्तो ब्राह्मणहरूको नाक अलि लामो होला होइन, उहाँको दाढी जुङ्गा आउला, उहाँहरूले टुप्पीहरू पनि पाल्नु होला होइन, उहाँहरूले जनै लाउनु होला, त्यो उहाँको ब्राह्मणत्व हो, उहाँको गुण हो। यदि मै जस्तो थेप्चे भयो भने त उहाँ नि गुरुङ भइहाल्नु भने कसरी ब्राह्मण हुनुभयो त? त्यसैले उहाँको ब्राह्मणत्वको विरोध होइन, हामीले कहिले पनि गर्नु मिल्दैन। गर्ने भने त मैले नि त थेप्चेको विरोध गर्नु पऱ्यो नि त, खतम भनेर भन्नु पऱ्यो होइन। अनि ब्राह्मण समुदाय भनेको गुरुङ समुदाय जस्तै हो होइन, क्षेत्री समुदाय भनेको राई समुदाय जस्तै हो नि। जब समुदायको कुराहरू गर्ने मान्छे झन् ब्राह्मण क्षेत्रीको हामीले विरोध गर्छौँ, त्यो गर्दै गर्दैनौँ।
तर यहाँ गरेको के हो भन्दाखेरि केही शासकहरूले उनीहरू ब्राह्मण थिए होला, अरू सबैलाई ब्राह्मण हुनुपर्छ भन्ने, अर्थात् ब्राह्मणकै भाषा, ब्राह्मणकै धर्म, ब्राह्मणकै संस्कृति भनेर आफू जस्तै अरू हुनुपर्छ भनेर ठान्यो भने त्यसलाई भन्छ ब्राह्मणवाद। हौ, त्यो ब्राह्मणवाद भनेको चाहिँ म मानिलिन्छु, म गुरुङ भएँ अनि म एकजना ब्राह्मणको छोरा पनि गुरुङ जस्तै हुनुपर्छ, अथवा तैँले भोलिदेखि लोसार मान्नुपर्छ, तैँले लोसारलाई मात्रै ठुलो चाड मान्नुपर्छ, अनि के अरे तैँले थेप्चो नाक भएको मान्छे त ह्यान्डसम भन्नुपर्छ तैँले, होइन? के अरे तैँले अब यसरी घल्याक्स के अरे भाङ्राहरू लाएर हिँड्नु थाल्नुपर्छ। मैले उसलाई भनेँ भने त्यो गुरुङवाद भयो, होइन? अर्थात् जे पनि उसले आफ्नो के अरे जुन अपनत्वको मौलिक कुरा छ नि अरूमाथि लाद्नु खोज्यो भने यहाँ नेपालको प्रसङ्गमा चाहिँ किन यसो सुन्दाखेरि ब्राह्मणहरूको विरोध गरेर, ब्राह्मणको होइन, ब्राह्मणत्व उहाँहरूको गुण हो, त्यो त उहाँहरूले मजाले गर्नुपर्छ भने त हामी त इन्करेज गर्छौँ, तपाईँहरूले यसलाई हराउनु दिनु हुँदैन, बचाइराख्नुपर्छ, किनकि त्यो पनि नेपाली संस्कृतिको एउटा हिस्सा हो नि त, होइन? त्यसलाई पनि बचाइराख्नुपर्छ, हाम्रो पनि बचाउनु दिनुपर्छ। तर अब यस्तो चाहिँ सोचियो भने अब तपाईँले जनै लगायो भने मात्रै त्यो धर्म मात्रै ठिक हो, होइन? दसैँ पर्व हामी मनाउँछौँ, तपाईँले दसैँ मात्रै मनाउनुपर्छ, लोसार सोसारलाई हामीले भनेको छु राज्य, जुन राज्य देशको राज्य सरकार छ नि, त्यसले हाम्रो भाषा धर्म संस्कृतिहरूलाई पनि के अरे चाहिँ विकसित गर्नको निम्ति, अघि बढाउनको निम्ति पहल गर्नुपर्छ, त्यसलाई पनि संविधानहरूमा मान्यता दिनुपर्छ भनिरहँदाखेरि विरोध गर्नुभयो, त्यो चाहिँदैन, आवश्यक छैन, छैन नि। नेपाली हाम्रो गुरुङ भाषाहरूलाई पनि अनुसूचीमा राख्नुपर्छ भन्यो भने चाहिँदैन, यहाँ नेपाली भाषा छैन नि भन्यो भने चाहिँ त्यो चाहिँ मेरो भाषा मात्रै बोल्नुपर्छ, मेरो संस्कृति मात्रै राज्यले मान्यता दिनुपर्छ भन्ने खालको सोच हो। यो जुन सोच छ नि प्रवृत्ति, त्यसको विरोध गरेको। अनि साथीभाइलाई लाग्छ यसले त ब्राह्मणको विरोध गरेको। होइन, ब्राह्मणको विरोध गर्ने, ब्राह्मणको विरोध गरेर गुरुङको विरोध किन गर्ने, होइन? त ब्राह्मणलाई अलगै प्राकृतिक गुण दिएको छ, होइन? म गुरुङलाई अलगै दिएको छ, त्यो विरोध गर्ने विषय नै होइन र हामीले त्यो विरोध गरेको नै होइन। खास गरेर हामीले चाहिँ आफू जस्तो हो अरू पनि त्यस्तै हुनुपर्छ भनेर जुन सोच राख्छ र त्यो नै त्यही कुरालाई राज्यले नि बढावा दिनुपर्छ, त्यही कुरालाई मात्र राज्यले पनि के अरे त्यो लाउनुपर्छ भन्ने, के अरे फन्डिङ गर्नुपर्छ, त्यसलाई मात्रै मान्यता दिनुपर्छ भन्ने सोच जुन राखेर गर्छ नि कुरा, हौ त्यो सोचको मात्रै विरोध हो। हामीले त्यो ब्राह्मणको विरोध गरेको होइन।
भनेपछि तपाईँ विरोध चाहिँ गर्नुभएको होइन, संरक्षण चाहिँ गर्नुपर्छ सबैको भन्दै गर्नुभएको।
गर्नुपर्छ चाहिँ भने।
जस्तै तपाईँ चाहिँ सङ्घीय समाजका केन्द्रीय सदस्य पनि र चाहिँ नेता पनि हुनुहुन्थ्यो होइन, र त्यो विषयमा अलिकति म बाहिर गएँ, प्रसङ्गमा गएँ। अहिले पब्लिकहरू र साथै अरू विषयका कुराहरूमा चाहिँ लिइरहँदाखेरि तपाईँलाई चाहिँ जुन यो सङ्घीय समाजवादीले चाहिँ महासङ्घलाई क्याप्चर गरेको छ, महासङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ क्याप्चर गरेको छ भनेको छ, के तपाईँ क्याप्चरै गर्नुभएको हो?
त्यस्तो त खासै त्यो उठेको त छैन होइन धेरै विषयहरू, तैपनि कतै कतै अब तपाईँहरूले सुन्नुभएको त्यस्तो लागेको हो भने होइन, म त्यसमा के क्लियर गर्न चाहन्छु भने त्यो अलिकति उल्टो हो कुरो, जो त्यस्तो नभएर झन् उल्टो चाहिँ हो। उल्टो कसरी हो भनेको भन्दाखेरि सङ्घीय समाजवादी पार्टी भनेको त यति 4-5 वर्ष त भरि खुलेको, त जनजाति महासङ्घ भनेको त 2067 कति वर्ष भइसक्यो खुलेको होइन। त्यसैले जनजाति महासङ्घलाई सङ्घीयले क्याप्चर गरेको चाहिँ होइन, सङ्घीय बनाएको चाहिँ जनजाति महासङ्घ। जनजाति महासङ्घमा जब जान्छ नि मान्छे अनि जनजातिहरूको मुद्दाहरू सवालहरू बुझ्छ नि, बुझिसकेपछि चाहिँ ऊ सङ्घीय भइरहेको चाहिँ देखिन्छ। र जस्तो अब यो सङ्घीय समाजवादी पार्टीको यसो हेर्छ प्रवास सङ्गठनहरू थुप्रैहरू बनाएको छ है, एकैचोटि 22-23वटा देशहरूमा बन्यो, कसरी बन्यो? त्यो सङ्घीय समाजवादी खोलीवरी गएर बनायो होइन, त्यहाँ अलरेडी जनजाति महासङ्घभित्र भएको मान्छेहरू ऊ मुद्दा बुझेर सङ्घीय समाजवादी पार्टीले त्यो मुद्दालाई जुरुक्क बोकेर राखिदिएको हुनाले अनि त्यो मुद्दा बुझेका मान्छेहरू प्रायः जसो अटोमेटिकली के भए, सङ्घीय समाजवादी भए। भन्नु मतलब जनजाति महासङ्घ सङ्घीय भएर आएको होइन, जनजाति महासङ्घ जो जो जान्छ र उसको मुद्दाहरू बुझ्छ अनि ऊ प्रायः सङ्घीय हुन्छ। तर सङ्घीय भनेको एउटा सङ्घीय समाजवादी भनेको एउटा पार्टी हो, राजनीतिक पार्टी हो। त्यो राजनीतिक पार्टीहरू सधैँ एउटै विचार लिइरहन्छ भन्ने कुरा हुँदैन। हामी चाहिँ स्थायी मानव समुदायहरू हौँ, होइन? स्थायी मानव समुदायहरू हौँ। हाम्रो भाषा, धर्म, संस्कृतिको सवाल, हाम्रो इतिहास, पहिचानको सवाल जहिले पनि स्थायी हुन्छ। त्यो म पार्टी, you party, सङ्घीय समाजवादी पार्टी, म एमाले, म काङ्ग्रेस हुँदैमा उनीहरूको विचार सँगसँगै फेरिदिने कुरा त होइन, होइन? यो त हाम्रो स्थायी कुरा हो। त्यसैले हामीले भनेको आफ्नो स्थायी कुरालाई फेर्न मिल्दैन, त्यही रहिरहन्छ। हाम्रो आदिवासी जनजातिहरूको मुद्दा त्यही नै रहिरहन्छ। भोलि म अहिले के अरे म एमाले हुँला, काङ्ग्रेस हुँला, त्यो होला, जे भयो भने मेरो मुद्दा त एउटै छ। त्यसैले हामीले आफ्नो स्थायी मुद्दा कुन चाहिँ पार्टीले लिएको छ त्यसको आधारमा उसलाई समर्थन विरोध गर्ने हो। अनि आज समर्थन गरे पार्टीलाई भोलि समर्थन नगर्न पनि सक्छौँ, होइन? उसले अब त्यो मुद्दा छोडिदियो भने त्यो त हाम्रो आफ्नो स्थायी मुद्दा त छोड्ने कुरा भएन नि। अब म गुरुङ हुनु छोड्नु मिल्दैन, म आदिवासी जनजाति हुनु छोड्नु मिल्दैन, मेरो गुरुङ भाषाको कुराहरू, मेरो संस्कृतिको कुराहरू म छोडिदिनु के अरे म छोडिदिएँ भनेर त त्याग्नु त मिल्दैन, होइन? त्यसो भए उल्टो बुझेको साथीहरूले म त्यो हाम्रो पार्टीगत हिसाबले भन्यो भने सङ्घीय समाजवादी पार्टीहरूले मुद्दाहरूलाई मात्रै के अरे चाहिँ प्राथमिकता दिने गर्छ। त्यो कुनै त्यसलाई क्याप्चर गरौँ भन्ने कुरा होइन, मुद्दा मिल्नु पऱ्यो अनि त्यो आफै क्याप्चर हुन्छ भन्ने कुरा हो। क्याप्चर गर्नै पर्दैन भन्नाले पार्टीले क्याप्चर गर्न आउने होइन, मुद्दा बुझाएर बरु जनजाति महासङ्घले एउटा र मान्छेहरूलाई आदिवासी जनजातिहरूको मुद्दाहरूमा ट्रेन गर्छ। त्यो मुद्दालाई अहिलेको हकमा सङ्घीय समाजवादी पार्टीले बोकिरहेको छ, होइन? अरू अरू पार्टीले नि कोही कोही बेला बोक्यो छोड्यो, बोक्यो छोड्यो, तर हामी त्यतिखेर पनि आदिवासी जनजातिहरू महासङ्घमा थियौँ, आज पनि छौँ, रहि नै रहनेछौँ। यो छेर्नु मिल्दैन।
जस्तै आदिवासी जनजाति महासङ्घ आफैमा चाहिँ सक्षम छ भनेदेखि यो जातीय जुन तपाईँको जुन सङ्घीय राजनीतिक रहेको व्यक्तिहरूसँग चाहिँ तपाईँहरू किन घुलमिल हुनुपर्ने जरुरत छ र? त्यस्तो त छैन नि, होइन?
होइन, विशेष गरी आदिवासी जनजाति महासङ्घ भने चाहिँ राजनीतिक पार्टी होइन, यो चाहिँ एउटा सामाजिक संस्था मात्रै हो, समुदायहरूको उत्थानको निम्ति भन्ने। अब सबै कुराको अन्तिम निर्धारण त के गर्छ? राजनीतिले गर्ने हो नि त, होइन? आदिवासी जनजातिहरूले त माग गर्न सक्छ,
भनेपछि चाहिँ आदिवासी
उसले आफै गएर त्यहाँ संसदमा जाने त होइन, मन्त्री बन्ने त होइन, होइन?
भनेपछि आदिवासी जनजाति महासङ्घलाई पछि राजनीतिक पार्टीहरू चाहिँ जरुरत हुन्छ भन्ने कुरा भयो, होइन त?
होइन, आदिवासी जनजाति महासङ्घ मानव समुदाय हो, यो समुदायको एउटा सङ्गठन हो। मानव समुदाय मान्छे चाहिँ यिनै हो, पब्लिक यिनै हुन्, सोर्स अफ पब्लिक हो यो, होइन? तर यो आफैमा राजनीतिक प्रकृतिको संस्था र यसको विधानले यसलाई जुन स्थापना गर्दाको उद्देश्यहरू छ, अहिले जुन गरिरहेको गतिविधिहरू छ, यसमा कुनै एउटा राजनीतिक पार्टीसँग अलाइन हुने संस्था होइन। यो भित्र विभिन्न किसिमका के अरे राजनीतिक आस्था र विश्वास राख्ने मान्छेहरू अटाउन सक्ने गरी त्यो प्लेटफर्म हामीले बनाएका छौँ, होइन? त्यो प्लेटफर्म बनाएको छ। अब त्यसै भएको हुनाले तर त्यो प्लेटफर्ममा जुनसुकै राजनीतिक आस्था र विचार राख्ने व्यक्ति भयो भने हाम्रो साझा विषय चाहिँ के छ? हाम्रो मौलिक भाषा, धर्म, संस्कृति, परम्परा, हाम्रो पहिचानको विषय, हाम्रो इतिहासको विषय, यसको उत्थानको सवाल, यसको विकासको सवाल, त्यो जहिले साझा हुन्छ। त्यही साझालाई आधार मानेर हामी आदिवासी जनजाति महासङ्घ बनाएको। यो कुनै राजनीतिक पार्टीको विचारधारालाई आधार मानेको होइन। त्यसैले हाम्रो जे आधार हो त्यस आधारमा हामी एकै ठाउँमा राजनीतिक पार्टीहरू चाहिँ फेरि चाहिँदैन भन्ने कुरा नै होइन, किन सबै कुरा त राजनीतिले गएर अन्तमा राजनीतिले टुङ्गो लाउने हो, होइन? तपाईँले भाषाको कुराहरू हेर्दा तपाईँले जुन वेशभूषाको कुरा गरिराख्नु भएको छ नि, लगाइराख्नु भएको छ नि, यसलाई अन्तमा गएर संविधानमा लिपिबद्ध गर्ने कसले? जनजाति महासङ्घ गरेर त गर्न सक्दैन त्यो त। उसको त मन्त्री बन्दैन, उसको त सांसद बन्दैन, बन्ने त कसको? राजनीतिक पार्टीको होइन त। यो हामीले जतिसुकै जेसुकै गरे नि यसलाई अन्तमा गएर संस्थागत गर्ने, संविधानमा लिपिबद्ध गर्ने काम कसले गर्ने हो? राजनीतिक पार्टीले गर्ने हो। त्यस कारणले स्वाभाविक रूपमा हामी राजनीतिक पार्टीहरूलाई पनि त्यो दबाबहरू दिन्छौँ र हाम्रो मुद्दालाई बोक भनेर भन्छौँ। तैँले बोकिस् भने मात्रै तँलाई के अरे हामी समर्थन गर्छौँ, बोकिनुहोस् भने गर्दैनौँ भनेर भन्ने हो। किनकि हाम्रो मुद्दाहरू त उसले बोक्नु पऱ्यो, त्यहाँ के अरे लिपिबद्ध गर्छु भनेर कार्यक्रम बनाउनु पऱ्यो नि, आफ्नो मुद्दामा राख्नु पऱ्यो नि।
अहिले भर्खरै अब फेरि म चाहिँ अर्को प्रसङ्गमा जान चाहेँ र अर्को क्वेसनमा जान चाहेँ। वास्तवमा युएमा हामी रहिरहँदा र आदिवासी र अहिलेको जुन एनआरएनको इलेक्सन चलिरहेको छ, यो इलेक्सनको कुरामा र जुन पहिला एनआरएनले जुन पहिलाको कार्यकाल रहिरहँदाका व्यक्तिहरूले चाहिँ बौद्ध धर्मावलम्बीहरूको खदा बहिष्कार गरेको थियो, तर यो खदा बहिष्कार गर्नु भनेको चाहिँ के आदिवासीका महासङ्घका व्यक्तिहरूले कुनै जुन बोलिरहँदाखेरि पब्लिकमा होइन गरिरहँदाखेरि उहाँहरूले बहिष्कार गरेका थिए या उनीहरू आफै स्वयं गरेका थिए, के कस्तो हो त्यो चाहिँ तपाईँहरूको बिचको पर्सनली, त्यो पर्सनली तपाईँहरूको कुनै रिसिपी थियो या यो सामुदायिक सञ्जालमा चाहिँ किन यसरी आयो त?
होइन, त्यो विषय सबभन्दा पहिला त अघि नै मैले क्लियर गरेको छु, जनजाति महासङ्घले अफिसियल्ली कोही कुनै सङ्घ संस्थाहरूसँग व्यक्तिहरूसँग त्यस्तो रेसिपी राख्ने, पूर्वाधार राख्ने, सम्बन्ध तोड्ने त्यो गर्ने हाम्रो पोलिसी कहीँ पनि छैन, होइन। अब खदाको जुन विषय छ त्यो
खदाको बारेमा विषयमा जुन भनेको थियो, जनजाति महासङ्घलाई हामीले पटक पटक फेसबुक सञ्जाल र न्युजतिर पनि आएको कुरा हो होइन, हामीले पटक पटक 3-4 पल्टसम्म चाहिँ प्रेस विज्ञप्ति निकाल्यौँ, तर पनि हाम्रो प्रेस विज्ञप्तिलाई एक्सेप्ट गरेन भन्ने खालको खबरहरू निस्केको थियो। के यो तपाईँहरूले एक्सेप्ट नगरेकै हो त?
होइन, यो विषय एकदम सामान्य विषयको रूपमा उठेको थियो है। सुरुमा एनआरएन एयुएका अध्यक्षज्यूले कहाँ अनलाइनको कार्यक्रममा केही स्टेटमेन्ट दिनुभयो अरे, बोल्नुभयो अरे कि खादा बहिष्कार गर्ने भनेर। अनि पछि उहाँको फेसबुक स्ट्याटसमा पनि एउटा लाइन आएको थियो, हामीले त खादा बहिष्कार गऱ्यौँ के अरे तपाईँ नि आदि इत्यादि भनेर आएको थियो। त्यो पछि एक किसिमको विरोध सिर्जना भयो होइन, त्यो क्रिया प्रतिक्रियाहरू आउन थाले। अनि हामीले भनेको थियो कसैले खादा लाउनु नलाउनु उसको खुसीको कुरा हो, तर यो कुनै के अरे धार्मिक समुदायहरू, जाति समुदायहरूको आस्था र विश्वाससँग सम्बन्धित भएको हुनाले यसलाई कसैले अर्को पार्टीले चाहिँ बहिष्कार गर्दै हिँड्ने, अभियान चलाउने अधिकार छैन भन्ने हामीले कुराहरू उठाइसकेपछि के त त्यसो भए अब त्यहाँ एक हिसाबले समाजमा के अरे सञ्जालहरूमा पनि वाद विवादहरू चलिसकेपछि के त भन्दाखेरि हामीले भन्यौँ कि अब यो पब्लिकली उहाँहरूले पुरा के अरे बौद्ध धर्म आस्था राख्ने होइन व्यक्तिहरूको भावनामा ठेस पुर्याउनु भएको छ। अब होइन, उहाँहरूको त्यस्तो इन्टेन्सन थिएन होइन भने ठिकै छ नि त, थिएन होला, कोही कोही बेला गल्ती कमी कमजोरी पनि हुन्छ। त्यसो भने पब्लिकलाई नै भनिदिनुहोस् तपाईँहरूले कि हाम्रो त्यस्तो आस्थामा ठेस पुर्याउने काम होइन, हामीले त राम्रो कुरा चाहिँ गर्न खोजेको थियौँ, तर पनि अब यी कुराहरू भएछन्, के अरे तपाईँहरूलाई जान अनजानमा तपाईँहरूको आस्थामा ठेस पुग्न गएछ, हामी क्षमा चाहन्छौँ भनेर लेखिदिनुहोस्, म्याटर सकियो, त्यसलाई धेरै के अरे अगाडि बढाइराख्नुपर्ने जरुरी नै छैन भन्ने खालको हामीले स्टेटमेन्ट।
त्यसरी तपाईँहरूले दिइरहँदाखेरि उहाँले निकाल्दा पनि चाहिँ एक्सेप्ट गरेन भन्ने कुराहरू आरोपहरू छ नि, त्यो के तपाईँहरूले नगरेकै हो?
होइन, हो, मैले अघि भने नि हाम्रो कुरो चाहिँ स्पष्ट रूपमा के हो भन्दाखेरि एउटा व्यक्तिमा भन्नु संस्थामा होइन एउटा मानवीय गुण हुन्छ नि सबैजनामा, त्यो के हो भन्दाखेरि सामान्य शिष्टाचार, जेनरल कर्टेसी भन्छ नि। तपाईँलाई मैले झुकेर यसो ठेलेछु भने मैले के भन्छु, ओह सरी है, किन मेरो ठेल्ने उद्देश्य त थिएन तर पनि ठेलेछ गरेछ, अर्थात् केही गर्दाखेरि तपाईँलाई लागेछ भने सबभन्दा पहिला मैले के भन्छु, सरी है, सरी भने क्षमा माफ पाऊँ है भन्ने होइन। त्यो चाहिँ एउटा सामान्य मान्छेमा पनि हुनुपर्ने मानविक गुण हो। अनि झन् सामान्य भन्दा अगुवाहरूमा त त्यो गुण झन् धेरै नै हुनुपर्छ होइन, विशेष गरी कुनै सङ्घ संस्थाको अध्यक्षहरू भइसकेको मान्छेहरूमा त्यो गुण त अझै धेरै नै हुनुपर्छ। त्यतिखेरको प्रसङ्गमा ठ्याक्क मलाई त्यही के अरे लागेको कुरो के भन्दाखेरि त्यो सामान्य शिष्टाचार, जेनरल कर्टेसी जो भन्ने जो मानवीय गुण हुन्छ नि त्यसको अभाव भएको, त्यो चाहिँ इगो हो या के हो किन भन्नु मन लागेन उहाँहरूलाई माफ, उहाँहरूले लेखेको कुरालाई हतार हतार मेट्नुभयो।
होइन, स्न्यापसट गरेर मान्छेले राखिहालेछ।
जस्तै तपाईँको भनाइअनुसार त्यतिखेरको जो व्यक्तिले गर्नुभएको त्यो व्यक्तिको चाहिँ अलिकति मानवीय चेतना र समथिङ काम गर्ने चाहिँ अलिकति कमी भएको हो भन्नुभयो होइन, एक्सपिरियन्स मानवीय गुणहरू चाहिँ कम भएको भन्ने तपाईँको भनाइ।
झन् नेतामा त के अरे हुनैपर्ने कुरा चाहिँ कमी भएको हो। त्यो के कुराले कमी हो, भिटामिनले कमी भयो, के कुराले कमी भयो, तर मलाई त त्यस्तै लाग्यो। किनकि अरे पब्लिकली न्युज 24मा पनि पुग्यो, संसारभर पुग्यो, सबैलाई पुग्यो। उहाँहरू भन्नुहुन्थ्यो आउनुहोस् तपाईँ हामीहरू बिचमा के समस्या छ, बसौँ र कुरा मिलाउँ भन्नुहुन्थ्यो। अरे भाइ, संसारभरिको बुद्ध मार्गीहरूको बिचमा तपाईँहरूको म्यासेज पुगेको छ, तपाईँहरूले जसरी त्यो गरेर त्यो होइन भने त्यो एक्नोलेज गर्नुहोस् न त। होइन, हामीले त्यसो गर्नु खोजेको होइन, तर पनि जान अन्जानमा त हामीलाई त्यो के अरे चाहिँ तपाईँहरूको आस्थामाथि ठेस पुग्न गएछ भने चाहिँ हामी जिम्मेवार, त्यसको जिम्मेवारी लिएर क्षमा चाहन्छौँ। त्यसो नठानिदिनु होला है, तपाईँहरूले कृपया भनिदिनुहोस्। म्याटर सकिन्छ भनेको लामो लामो हामीले यस्तो होइन उस्तो होइन भनेर दुई तिनचोटि चाहिँ अब कहानी लेखेर त्यो कहानीभित्र यसो हेर्दाखेरि हामीले च्याट्टै खोजिरहन्थ्यौँ जहिलेसुकै। कहानीभित्र त्यो एउटा जेनरल कर्टेसीको त्यो छ कि छैन, जेनरल कर्टेसीको विषय चाहिँ घुसेको छ कि छैन भनेर त छैन। अनि हामीलाई त्यत्रो बहिष्कार सहिष्कार भनेर चाहिँ संसारभरि फैलिने होइन। अनि म र पासाङ शेर्पा होइन, हामी दुईजना गएर हाम्रो बिचमा हामीलाई ल क्षमा दिनुहोस् भनेर हामीसँग माफ मागेर हुने र हामीलाई माफ माग्नुहोस् भने होइन। यो त पब्लिकहरूमा त्यो खालको मिसअन्डरस्ट्यान्डिङ, त्यो आस्थामा ठेस पुग्यो भने पब्लिकली नै तपाईँले एक लाइन लेखेर सकिदिनुहोस् न म्याटर। तपाईँहरूले सुरु गर्नुभयो, तपाईँले यो के अरे म्याटर खतम गरिदिनुहोस् भने हो। अब बार बार भनेको अरे किन बार बार जाने?
र अर्को प्रसङ्गलाई मैले फेरि पनि जोडेँ। तपाईँले भन्नुभयो त्यतिखेर बहिष्कार चाहिँ एनआरएनलाई हामीले पुरै गरेका होइनौँ, होल संसारभरिकालाई गरेका होइनौँ र अहिले पनि गरेका छैनौँ भन्ने कुरा भन्नुभयो। र अहिले त्यतिखेरको बहिष्कार गरेका हुनुहुन्थ्यो, त्यही भित्रका कार्य समितिहरू थिए, तर अहिलेलाई चाहिँ भने एनआरएनको इलेक्सन चल्दाखेरि त्यही कार्य समितिभित्रकै व्यक्तिहरू चाहिँ क्यान्डिडेटको रूपमा उठिरहँदाखेरि तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, तर किन नि?
होइन, यस्तो हो, त्यतिखेरको कार्य समितिको जिम्मेवार मान्छेहरू होइन, जसलाई हामीले भेट्यौँ र उहाँहरूले पनि हामीलाई भेट्नुभयो र उहाँहरूलाई 10वटी रिक्वेस्टहरू गऱ्यौँ कि यसरी यसरी लानुहोस्, यो म्याटर खतम गरिदिनुहोस्, तपाईँहरूले खतम गर्दा हुन्छ, यो धेरै लिङ्गरी भएर सामान्य विषय, एउटा सामान्य मान्छेले त्यो गरेर विषय जो जो व्यक्तिहरूसँग हामीले कुरा गरेको थियौँ, जिम्मेवार व्यक्तिहरूसँग हाम्रो बार बार कुराहरू भएको थियो, ती व्यक्तिहरूलाई चाहिँ हामीले त्यत्रो भन्दाखेरि पनि नगऱ्यो भने चाहिँ उहाँहरू सायद मलाई लाग्छ उहाँहरू मध्ये कसैलाई हामीले सहयोग गरेको जस्तो मलाई लाग्दैन होइन। अब कार्य समिति, नयाँ कार्य समितिमा हामी आदिवासी जनजातिहरू पनि नेपालीहरूकै अघि एउटा समाजको हिस्सा भएको हुनाले एनआरएनको भोलि कस्तो कार्य समितिहरू बनाउने भन्ने विषयमा त्यो जिम्मेवारी हामीले पनि लिनुपर्छ, त्यो काम हाम्रो पनि हो होइन।
यही कुरामा फेरि मैले जोडेँ, अहिलेको जुन तातो तातै चाहिँ चलिरहेको छ होइन, र नेपाल आदिवासी जनजातिहरूले चाहिँ प्रेस विज्ञप्ति निकालिरहेको छ भनेर, र जातीय संस्थाहरू पनि छन् होइन, र यो जातीय संस्था बाहेक तपाईँहरूले आफ्नो चाहिँ मनमाही गर्दै हुनुहुन्छ, किन प्रेस विज्ञप्ति निकाल्नुभयो भन्ने खालको कुराहरू चाहिँ आएको छ फेसबुक स्ट्याटसतिर। के त्यो आदिवासी जनजाति महासङ्घका अग्रजहरूले चाहिँ आफ्नो निर्णयमा चढ्नुपर्ने अडिट रहेको छ र यस्तो प्रसङ्गहरू आइरहेको छ नि?
होइन, त्यो अरू अरू थर्ड पार्टीहरूबाट आएको भए हामीलाई थाहा भएन, तर पनि त्यो हाम्रो भर्खरै निकालेको विज्ञप्ति भनेको चाहिँ एउटा न्युज आएको थियो। त्यो न्युजमा चाहिँ के भनेको थियो भन्दाखेरि आदिवासी जनजातिले आदिवासी जनजाति उम्मेदवारलाई नै सहयोग नगर्ने, आदिवासी जनजातिहरूको उम्मेदवार सुवेदी भनेर चाहिँ लेखेको थियो। त्यो एउटा बनी बनाऊ पूर्वाग्रही ढङ्गले त्यो एउटा म्यासेज चाहिँ त्यस्तो फ्याँकिदिउँ भनेर बनाएको, त्यो कोठामा बसेर बनाएको न्युज हो, त्यो मलाई थाहा छ होइन। तर त्यसमा अलिकति फेरि खास गरेर अरूले त कसरी सोच्छन् त्यो थाहा भएन।
जस्तै अहिलेको जुन एनआरएनको इलेक्सनमा नेपाल आदिवासी जनजातिभित्रकै व्यक्ति रमेश श्रेष्ठ उठिराख्नु भएको छ उम्मेदवारमा, तर तपाईँहरूले उसलाई चाहिँ सहयोग गर्नुभएको छैन, तर शालिक सुवेदीजीलाई गरिराख्नु भएको छ, यो त गलत हो नि बिल्कुल, होइन र?
होइन, यस्तो छ, त्यहाँ अब अहिले मैले विज्ञप्ति किन निकाल्नु पर्यो भन्ने विषयसँग नै मैले जोड्दै थिएँ होइन। अब त्यसरी समाचार आएको थियो कि जनजातिले जनजाति उम्मेदवारलाई सहयोग नगर्ने, जनजातिको उम्मेदवार चाहिँ सुवेदी हुने भन्ने खालको, सुवेदी भन्ने खालको आइसकेपछि त्यसको भ्रमहरू नपरोस् भनेर हामीले विज्ञप्तिबाट के क्लियर गरेको भन्दाखेरि हामीले आदिवासी जनजाति महासङ्घ खोल्नुको मतलब सबै जनजाति चाहिँ सही हुन्छन् भनेर सही गराउनुले चाहिँ खोलेको हो। गलत छन् भने उनीहरूलाई सही बनाउने जिम्मा चाहिँ लिने हो, तर सबै जनजाति चाहिँ सही नै हुन्छन् भनेर त्यसको प्रमाणित गरेर सर्टिफिकेट दिनलाई खोले होइन, होइन। र हाम्रो आदिवासी जनजाति महासङ्घ स्थापना हुनु र त्यसको मुद्दाहरूको विषयहरू कुराहरू गर्नु भनेको मतलब अरू चाहिँ गलत हुन्, अरूको मुद्दा चाहिँ सही छैनन्, अरूको चाहिँ समस्या छैन होइन, अरू चाहिँ सबै गैर जनजाति चाहिँ गलत हुन् भन्ने त हाम्रो के अरे अर्थ त होइन नि, होइन, त्यो होइन। त्यसो भएको हुनाले हामी आदिवासी जनजातिहरूको एउटा एक किसिमको सवाल छ, मूल्य मान्यता र मुद्दाहरू छ, त्यो मुद्दामा सहमत हुने गैर आदिवासी भए पनि ऊ हाम्रो लागि मित्र हो। अब त्यो मुद्दाहरूलाई वास्तै नगर्ने, त्यो मुद्दा एउटा 5 पैसा कन्ट्रिब्युसन पनि गर्ने, अझ सकेसम्म त्यसको विरुद्धमा बोल्दै हिँड्ने मान्छे जनजाति भएर के भयो? नेपालमा तपाईँ भन्नुहोस् न, अब राप्रपाभित्र रामकुमार सुब्बा भएर के अर्थ भयो? हामीले उता हिन्दू धर्मको के अरे चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्दै हिँडेको छ भने त त्योभन्दा त खगेन्द्र सङ्ग्रौलाबाट चाहिँ सबै आदिवासी जनजातिहरू सबै जाति समुदायहरूको मिलेमतोमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, सबैको भाषा धर्म संस्कृतिहरूको रक्षा हुनुपर्छ भनेर भन्ने सङ्ग्रौला छ नि, उसको समर्थन हामी गर्छौँ बरु। अब त्यो हाम्रै आफ्नै विरुद्धमा गरेर त्यो उसले आदिवासी जनजाति भन्दैमा उसको समर्थन गर्नुपर्छ भन्ने सिद्धान्त त त्यस्तो कुरा हुँदैन। मूल कुरा मुद्दा विषय के अरे र हाम्रो सवालहरूमा को नजिक र कसले सहयोगी रूपमा भूमिका खेलेको छ उसलाई हामीले सहयोग गर्न सक्छौँ। हामीलाई सबै कुरो विश्लेषण गरेर सरसल्लाह गरेर नै को उपयुक्त त भन्दाखेरि अब हिजोको कार्यकालमा 8-9 चोटि जो हाम्रो रमेशजी जो हुनुहुन्छ जनजातिबाटै हुनुहुन्छ, तर 8-9 चोटि त्यही एउटा सानो सवाल थियो जुन खदाको विषयहरू थियो, उहाँ के अरे कार्यवाहक अध्यक्ष सबैभन्दा धेरै बन्ने मान्छे नै हो त्यो कार्यकालमा, एउटा केही पनि गर्नु हामीले भनेको पनि फेरि नभने होइन भने त्यो कुराहरू सच्याउनु सुल्टाउनुहोस् है, एउटा सम्बन्ध राम्रो विकास होस्। हाम्रो त चाहना थियो एनआरएनसँग सम्बन्ध नबिग्रियोस् भन्ने त हो नि त, तर यथास्थितिमा के अरे जस्तो गरेर यस्तैमा हुनुपर्छ भन्ने त हामीलाई चित्तै नबुझेको कुरा होइन। हाम्रो चित्त फाटेको, हाम्रो आस्थामा ठेस पुगेको कुराहरूलाई त हामी जबरजस्ती त कसैलाई अध्यक्ष मान्नुपर्ने जरुरत हुँदैन। अब यो कुरा तिमीहरूले सच्याउन सक्छ है भनेर भन्ने त उसले न सच्याउने कुरा गरे, न वास्ता गरे, न केही गरे। अब त्यो त हाम्रो एक हिसाबले त हाम्रो विरुद्धमा भयो नि त। अब त्यस्तै विरुद्धमा जाने व्यक्तिहरूलाई हामीले आज सहयोग गर्नुपर्छ र लानुपर्छ के अर्थ भयो? किन गर्ने सहयोग गर्ने? त्यो केही पनि औचित्य देखिएन।
कार्यक्रमको अन्त्यतिर रहेका छौँ हामी र कार्यक्रमको अन्त्यमा म उहाँलाई केही क्वेसन सोध्न चाहन्छु। जस्तै नेपाल आदिवासी जनजातिमा तपाईँ 2 वर्ष कार्यकाल रहँदाखेरि गर्नुभएको थियो जुन राम्रो कामहरू, र अबको नयाँ आउने कार्य समिति र आएको नयाँ कार्य समितिले चाहिँ के कसरी आफ्नो जनजातिहरूको संरक्षण र सम्वर्धन गरोस् भन्ने खालको तपाईँलाई लागेको छ?
यो खास गरेर हाम्रो यो मेरो 2 कार्यकाल थियो नि, त्यो कार्यकालमा पनि हामी जनजाति महासङ्घ भन्ने बित्तिकै हरेक कुरा सामूहिक निर्णयमा विश्वास राख्छौँ र त्यही पद्धति अनुसार हामी अघि बढ्छौँ। कुनै पनि कुरा त्यो एक्लो एकजनाको अथवा एउटा मात्र संस्थाको एउटा मात्र व्यक्तिको निर्णयको भरमा भएको हुँदैन। त्यो भरे बाहिरबाट हेर्ने मान्छेहरूले यो अध्यक्षले गर्यो होला, यो उसले गर्यो होला होइन, त्यस्तो लाग्न सक्छ। तर जे पनि काम भएको छ त्यो सामूहिक रूपमा भएको छ। मेरो कार्यक्रममा जस्तो हामीले नयाँ तरिकाले जो आदिवासी जनजाति महोत्सवहरू गर्ने होइन, तेरिया कार्यक्रमहरू गर्ने आदि विभिन्न जे जे कामहरू गरेको थियो नि, त्यो पनि मैले एक्लै गरेको होइन। त्यहाँ मेरो टिम थियो र त्यो 11वटा जातीय संस्थाहरू थियो, त्यसका प्रमुखहरू थिए होइन। म त उहाँहरू सबैको सहयोगमा र सबैले एक भएर हामीले गरेको र अब हुने भोलिको कार्य समितिले नै गर्ने त्यही नै हो। त भोलि अहिले जुन म अध्यक्ष छोडिसकेपछि अध्यक्ष भएको जुन हाम्रो व्यक्ति हुनुहुन्छ होइन, पासाङ रिन्जी शेर्पा, उहाँ त मेरो कार्यकालको वरिष्ठ उपाध्यक्ष हो नि, दुई कार्यकाल उपाध्यक्ष। अहिलेको जुन वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सुरेन्द्र थिङ तामाङ, उहाँ मेरो कार्यकालको उपाध्यक्ष होइन। त्यसैले हिजो गर्नेहरू नि उहाँहरू त हो नि, होइन? हिजो गर्नेहरू नि उहाँहरू हो, म पनि हो, उहाँहरू पनि हो।
भनेपछि
आज नि उहाँहरू नै अध्यक्ष हुनुभएको छ। त्यसैले भोलि यो काम कन्टिन्युटी नहोला भन्ने त के अरे, हिजो गरेको नि उहाँहरूले नै हो, हामीले पनि सबै मिलेर गरेको, म पनि फेरि छँदैछु। म अहिले चाहिँ म अध्यक्ष छोडेँ भन्दैमा म जनजाति महासङ्घमा संलग्न छुइनँ भन्ने होइन। यी जातीय संस्थाहरू सबै त्यही छन्, होइन, सबै। त्यस कारणले योभन्दा अझ के अरे व्यापक रूपले, सशक्त रूपले हाम्रो हिजो अस्तिहरू गरेको कार्यक्रमहरूको अनुभवहरूलाई सँगाल्दै, त्यसको कमी कमजोरीहरूलाई सम्हाल्दै अझै सशक्त रूपले जनजाति महासङ्घ अगाडि जान्छ। त्यो वैचारिक रूपमा पनि जान्छ, त्यो उसको आफ्नो फिजिकल गतिविधिहरूमा पनि अझै बढेर जान्छ। नयाँ नयाँ कार्यक्रमहरू, नयाँ जोसका साथ नयाँ कार्यक्रमहरू अझै आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यस कारणले हामी हिजो गर्ने पनि हामी नै थियौँ, आज गर्ने नै उनै साथीहरू चाहिँ अध्यक्ष भएका छन्, नेतृत्वमा पुगेका छन्, होइन, र कार्य समिति नै उहाँहरू नै हुनुहुन्छ। त्यस कारणले त्यो कुनै शङ्का छैन, त्यो हाम्रो टिम त्यही नै छ। यो संरचना मात्रै यताउता परिवर्तन भइरहने हो, टिम जहिले पनि एउटै रहन्छ क्या। त्यही टिमले गर्ने हो, त्यही टिमले नयाँ नयाँ कुरा सोच्दै फेरि अगाडि लाने हो। त्यसै कुनै शङ्कै छैन, हाम्रो जनजाति महासङ्घ सशक्त रूपमा अगाडि बढिरहन्छ।
धन्यवाद छ। र अब कार्यक्रमको हामी अन्त्यमा छौँ र तपाईँलाई प्रवासी अनलाइन टक the टकमा आएर आफ्नो समय, व्यस्तताको समयलाई दिँदै पनि यस टक the टकमा आउनुभयो, जसको लागि प्रवासी अनलाइन टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद यहाँलाई पनि। यो तपाईँहरूको लोकप्रिय, खास गरी प्रवासबाट सञ्चालित हुने, होइन, मिडिया प्रवासी अनलाइन ले पनि मलाई यसरी आफ्नो विचारहरू राख्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टक the talk कार्यक्रम सञ्चालन गर्ने तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। सायद मैले यो कार्यक्रमको, टक the talk कार्यक्रमको प्रकृतिलाई हेर्दाखेरि यो विशेष गरी आदिवासी जनजातिहरूको सवालहरूलाई बढी फोकस गरेर चाहिँ सञ्चालन गर्ने कार्यक्रम हो कि जस्तो मलाई लागेकोले त्यसको निम्ति त झन् साह्रो म प्रवासी अनलाइनलाई विशेष धन्यवाद दिनै चाहन्छु। अब प्रवासको ठाउँमा हामी आदिवासी जनजातिहरूले त्यो कोसिस गरिरहेका थियौँ र एउटा मिडिया हाउसले पनि त्यसलाई एउटा प्राथमिकताको साथ एउटा छुट्टै कार्यक्रमै बनाएर लाने जुन किसिमको अभियान चलाइदिनु भएको छ, त्यसमा त हामीलाई त धेरै नै सहयोग पुग्ने हामीले महसुस गरेका छौँ। र प्रवासी अनलाइनलाई पनि नेपाल आदिवासी जनजाति महासङ्घ र यसको जातीय संस्थाहरूको सधैँ नै भरपुर सहयोग रहनेछ। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूले अझै राम्रो कामहरू गर्दै गएको हामीले देख्न पाऊँ भन्ने म कामना गर्दछु। र यहाँलाई पनि मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ। र आज हामीसँग हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ युएसएका समिति निवर्तमान अध्यक्ष श्री डेराज गुरुङज्यू। र अहिले चाहिँ पनि हामी प्रवासी अनलाइन टक the टकबाट भने म पनि बिदा हुन चाहन्छु। धन्यवाद।